सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि। हेलो हाई, स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचनमा। तपाईहरुलाई म धन्यवाद दिन चाहन्छु अझैसम्म तपाईहरुले मेरो भिडियोलाई सब्स्क्राइब गर्नु भएको छ भने, र यदि सब्स्क्राइब गर्नु भएको छैन र लाइक सेयर गर्नु भएको छैन भने पक्कै पनि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नलाई नभुल्नुहोला। र आज चाहिँ म तपाईहरुको लागि एउटा नयाँ रेसिपी लिएर आएको छु, जुन चाहिँ फर्सीको साग या फर्सीको मुन्टा भनेर हामी भन्छौँ। र फर्सीको सागलाई कसरी बनाउने भनेर चाहिँ म तपाईहरुलाई यो भिडियोमा बताउन गइरहेको छु। हुन त फर्सीको साग बनाउनलाई हामीलाई त्यति धेरै गाह्रो कुरा त होइन, हामी सजिलो तरिकाले बनाउन सक्छौँ। यसमा हामी धेरै सामग्रीहरू पनि युज गर्न गइरहेका छैनौँ, मात्र हामी युज गर्छौँ सिङ्गो जिरालाई युज गर्छौँ, सुकेको खुर्सानी, अनि त्यसपछि लसुन र नुन। र यतिको सामग्री भइसकेपछि थोरै तेल भएपछि हामीलाई यति भए सामग्री पुग्छ। अनि कस्तो तरिकाले बनाउने हो चाहिँ तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अब म मेरो भान्सामा जानेछु र तपाईहरुलाई बनाएर देखाउनेछु। आज हामी फर्सीको सागलाई बनाउन जाँदैछौँ। हुन त यो फर्सीको सागको सिजन त होइन, तर पनि फर्सीको साग कतै न कतै रूपमा पाइन्छ। तर मैले चाहिँ यसरी फर्सीको सागलाई जुटाएँ र अब हामी यो घरमा सजिलो तरिकाले बनाउनलाई गइरहेका छौँ। र कसरी बनाउने भनेर अन्तिमसम्म हेर्नुहोला। एउटा हामी यसरी कराई अथवा कुनै पनि भाँडा बसालौँ र त्यसमा यसरी तेल राखौँ र तेललाई तातिने दिउँ र तातिसकेपछि चाहिँ अब हामीले यसमा खुर्सानीलाई राखिदिउँ। मैले चाहिँ यसरी रातो खुर्सानीलाई लिएको छु र त्यसपछि हामीले यसमा सिङ्गो जिरालाई राखिदिनुपर्छ। र जिरा राखिसकेपछि यसमा अब हामीले लसुनलाई पनि राखिदिउँ र यी सबै सामग्रीहरू हल्का रूपमा भुटियोस्। र अब हामीले यो भुटिसकेपछि चाहिँ यसमा फर्सीको सागलाई राखिदिनु पर्ने हुन्छ। र यो सागलाई चाहिँ मैले यसरी राखेँ र अब हामी यसलाई चलाउन गइरहेका छौँ। र यो फर्सीको साग चाहिँ घरमा नै उपलब्ध थियो र त्यसैलाई नै मैले आज युज गर्दैछु, यसरी पकाउँदैछु। र यतिको भइसकेपछि हामीले केही समय यसलाई यतिको छोडेपछि अब हामीले यसमा नुनलाई राखिदिनु पर्ने हुन्छ। र यसरी नुन राखिसकेपछि यसलाई हामी चलाइदिउँ। र लगभग हाम्रो यो फर्सीको साग चाहिँ तयार हुन थालिसकेको छ। तपाईहरुलाई चाहनुभयो भने यसमा पानी हल्का मात्रामा राख्न सक्नुहुन्छ, तर धुँदाखेरि पानी अलरेडी नै हुनाले जसले गर्दाखेरि मैले चाहिँ यसमा पानी राखिनँ। र यसरी बनाउँदाखेरि हाम्रो यो फर्सीको साग एकदमै मिठो हुन्छ। यो जिराको, त्यसपछि हल्का खुर्सानीको अनि लसुनको यो स्वाद एकदमै खाँदाखेरिमा, यो टोक्दाखेरिमा एकदमै मिठो प्रकारको हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले सिङ्गो रूपमा यसरी युज गरेका छौँ। आज हामीले सिकेका छौँ हाम्रो घरमा सजिलैसँग बनाउन सकिने यो फर्सीको साग। र तपाईहरुलाई यो फर्सीको साग या फर्सीको मुन्टा कस्तो लाग्यो, मन पर्यो या परेन? यदि तपाईहरुलाई अझै पनि जिज्ञासा केही छ भने मेरो यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आज मैले तपाईहरुलाई सिकाएँ यो फर्सीको साग हामीलाई घरमा सजिलो तरिकाले बनाउने तरिकाहरू। र अर्को भिडियो फेरि पनि तपाईहरुलाई म लिएर आउनेछु। तबसम्मको लागि।